सडकमा सुरक्षा दिन बसेका प्रहरी कमजोर बनिदिँदा आदिवासी जनजातिको बन्द अराजक बनेको छ। आँखै अगाडि सञ्चारकर्मी कुटिँदा पनि अनि सञ्चार माध्यमका सवारी साधन तोडफोड हुँदा पनि प्रहरीले रोक्नका लागि सामान्य प्रयाससम्म पनि गरेनन्। सञ्चार माध्यमको सवारी साधन होस् वा एम्बुलेन्स, सबै प्रहरीकै नाकै मुनि खरानी भए। ललितपुर र काठमाडौँ जोड्ने थापाथली पुलमा प्रहरी बिटै अगाडि सगरमाथा टेलिभिजनको मोटरसाइकलमा आगजनी भयो। क्यामेरा समेत तोडफोड गरियो हाम्रो। चारैतिर प्रहरी छन्। बन्दको समाचार सङ्कलन गर्न बिहानैदेखि सडकमा कुदेका हाम्रा सहकर्मीमाथि कुटपिट भइरहेको छ। हाम्रा सवारी साधनमाथि यसरी प्रहार भइरहेको छ, तर पनि प्रहरी देखे नदेखे गर्छ। बन्दकर्ताले हातपात गरेपछि ज्यान बचाउन हाम्रा सहकर्मी अक्कल कुवर र सतीश सुवेदी प्रहरी बीटमा शरण लिन जानु पर्यो। बन्दकर्तालाई नकुट्न समेत भनेनन् प्रहरीले। बन्दकर्ताको अभद्र व्यवहारका बावजुद पनि प्रहरी बीटभित्रैबाट सहकर्मी सतीश सुवेदीले हाम्रो मोटरसाइकल जलेको दृश्य कैद गरे यसरी।
कार्ड यसो हेऱ्यो, ए सगरमाथा रहेछ, सगरमाथा भन्यो। अनि झ्याम झ्याम अगाडि लाठीले बाइकमा हान्न थाल्यो। अनि मैले यसो क्यामेरा खै त्यहाँ खिचौँ भने क्यामेरा यसरी अक्कलले समात्यो। अनि उसकोबाट दिने बेला ल खिच त क्यामेरा खिच त कसरी खिच्छस् भनेर झ्याम झ्याम क्यामेरामा हान्यो। क्यामेरामा हानेपछि यो बुम चाहिँ हाम्रो भुइँमा झऱ्यो। अनि त्यसपछि मैले क्यामेरालाई चाहिँ यसो गरेर बचाएँ। अनि मलाई यता यता क्यामेरामा हान्ने बेला मलाई चोट लाग्यो।
ए हाम्रो समाचार राम्ररी कभर नगर्ने भनेर एक्कासी आक्रमण गरे। हामीलाई कुनै बोल्ने चान्स नै दिएन। कार्ड हेर्ने बित्तिकै उनीहरूले तोडफोड आगजनी गर्न सुरु गरिहाले।
चाबहिल चोकमा पनि हामीमाथि प्रहार भयो। रिपोर्टिङमा पुगेका सहकर्मी पुण्य धमला र राजु पौडेलमाथि पनि दुर्व्यवहार गरियो। चाबहिलमा पनि प्रहरी मुख दर्शक बन्यो। बन्दकर्ताले हातपात गर्न थालेपछि काठमाडौँ प्रहरी प्रमुख जयबहादुर चन्दलाई टेलिफोन गरेपछि मात्रै प्रहरीले हाम्रा सहकर्मीलाई सहयोग गरे।
हामी रिपोर्टिङ क्रममा चाबेल गइराखेका थियौँ। त्यहाँ हामी चाहिँ जब क्यामेरा झिकेर खिच्न थाल्यौँ, त्यसपछि त्यहाँ आन्दोलनकारी चाहिँ खिच्छस् भन्दै चाहिँ क्यामेरा खोस्ने, त्यसपछि मोटरसाइकल रोकेको मोटरसाइकल लात्ताले हान्ने, अनि मोटरसाइकलको चाहिँ हावा खुस्काउनेदेखि लिएर।
हाम्रो समाचार सम्प्रेषण गरेनौँ भनेर उनीहरूले चाहिँ हामीलाई नियन्त्रणमा लिए। हाम्रो चाबी खोसियो त्यहाँ। उनीहरूले चाहिँ हाम्रो बाइकको चाहिँ टायरबाट चाहिँ हावा खोले। त्यसपछि हामीले काठमाडौँ प्रहरी परिसर प्रमुखलाई मैले त्यहाँबाट फोन गरेँ। फोन गरिसकेपछि साइडमा रहेका प्रहरीहरू पनि मुखदर्शक थिए। उनीहरू चाहिँ एउटा रमिते बनेर रमिता हेरिरहेका थिए।
ललितपुरको कुपन्डोलमा पनि हामीमाथि प्रहार भयो। दर्शकहरू, बन्दकर्ताले सञ्चार माध्यमको सवारी साधनलाई पनि तोडफोड गरेको छ। यो सगरमाथा टेलिभिजनको मोटरसाइकललाई कुपन्डोलमा बन्दकर्ताले तोडफोड गरेको हो। समाचार सङ्कलन गर्न पुगेका सहकर्मी सरल गुरुङ र सञ्जय नेउपानेमाथि पनि दुर्व्यवहार गरियो।
कुपन्डोल जाँदाखेरि हामीले आन्दोलनमा त्यहाँ दुईवटा बाइक जलेको देख्यौँ। जलेको देखेर हामीले हाम्रो बाइक ओह्राइराखेर हामी चाहिँ त्यो बाइक खिच्न गइरहेका थियौँ। जाँदाखेरि उता हामीलाई उसको झन्डाले छेकेर हामीलाई खिच्न दिएको थिएन। पछि खिच्न नदिए हाम्रो अस्ति बाइकको र्यालीको किन नखिचेको, किन प्रसारण नगरेको भनेर हामीलाई गाली गरे जसरी गरिरहेको थियो। अनि त्यही क्रममा हामीले पछाडि फर्केर हेर्दा, मैले पछाडि फर्केर हेर्दाखेरि हाम्रो बाइक चाहिँ लडाएर डन्डाले हानेर ट्याङ्की कुचिसकेको थियो। ट्याङ्की कुचिसकेको थियो, अगाडिको लाइट साइट सबै फुटाइसकेको थियो, पछाडिको फुटाइसकेको थियो।
दुईवटा मोटरसाइकलमा आगजनी भएको सूचना पाएपछि समाचार सङ्कलन गर्न पुगेका सहकर्मीलाई दृश्य कैद गर्न पनि अवरोध गरे बन्दकर्ताले।
हाम्रो कार्यक्रम भएको चाहिँ कभरेज गर्नु पर्दैन, चाहिँ कभरेज गर्ने, यो कभरेज नगर्नुहोस्, कभरेज नगर्नु बेकार तपाईँको ऊ जलाइदिन्छ है फेरि। हाम्रो अस्ति कार्यक्रम कभरेज गरेर क्या।
Kantipur television, Himalayan television, Avenues television, Rajdhani दैनिकका सञ्चारकर्मी र सवारी साधन पनि तोडफोड भएको छ। सडकमा लामबद्ध भएर बसेका सुरक्षाकर्मीहरू देखाउनका लागि मात्रै हो वा सुरक्षा दिन पनि?